ओहो, यति राम्री राम्री दिदीबहिनीहरू हुनुहुँदो रहेछ, यतातिर दिल बसाउँछु बरु। ओहो, आज चाहिँ नि साइला मुखियालाई पैसा ठग्न जाने भन्ने कुरा थियो। हाम्रो कोदे चाहिँ भने फेरि कोदिनीको लागि व्रत बसेर हैरान छ गाठे। कहाँ गएछ कोदे? ए कोदे कहाँ गयो? कहीँ देख्दिनँ। ओ कोदे, कोदे कहीँ देख्दिनँ। ए यहाँ पो मुन्टिरा रहेछ। यता मुन्टी, यता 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 मुन्टी। हेर दाँत झर्न बिस्तारै आस। कहाँ गयो त्यो?
म त के गर्नु अब हेर, अब ठुलो मान्छे हो है, सबले ठुलो मान्छे ठुलो मान्छे भन्छन्, खिरा खिरा 42 किलोमा आँट्नु है। अनि अब स्वास्नीको लागि सबैले व्रत बस्दो रहेछन्, आज त म स्वास्नीको लागि व्रत बसेँ, पेट बटारेर कुर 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 भइरहेको छ। काँक्रो एउटा करप्प टक्का टोक्या है, हजुरआमा ल्याएर चुप्पै व्रत बसेर काँक्रो खाएर हुन्छ भने अनि मैले त्यो पनि फालिदिएर आएको। अनि तैँले बोलास् म यहाँ हेर, आफू स्वास्नीको लागि व्रत बसेको छु है, यहाँ एउटा अचम्मको कुरो, यो के अरे यो ताल्यो के अरे
तपाईँहरूलाई थाहा छ कि छैन होला, हाम्रो कोदेले चाहिँ नि अब बुढीको लागि चाहिँ नि व्रत बसेको छ र बुढीले चाहिँ नि बुढीको खुट्टाबाट चाहिँ नि पानी सफा सफा खाने उसको आजको योजना छ।
हो
तर उसको बुढीले चाहिँ नि एक वर्षदेखि चाहिँ नि खुट्टा नधोइकन गाईको गोबर सोरी सोरी राखेको छ। तेरिका
लास्टै गर्नु सुरुप
त्यही भएर उल्टो आज त आफ्नो बुढीले त यी गोडाको पानी खुवाइन्छ, तर मजाले धोएर सफा गरेर प्लास्टिक लगाएर राखेको।
हो फोहोर खुट्टा गोबर लागेको खुट्टा हजुरआमाले सुरुप सुरुप खान्छन् पानी काट्थे श्रीमानको खान्छ। यसले त सफा गरेछ है। सुन न, अब सानो मुखियालाई त ठग्ने त्यो एकदम सापटे छ नि, त्यो सुन्दरै डाका हुने बुढो,
ए पैसा ए
छोरा सबभन्दा पैसा भएको खेती भएको त्यही हो, त्यसलाई ठग्नुपर्छ। ल ल जाने, अब त यसो उ गर्दै क्या, म एकचोटि बुढीलाई बोलाउँछु।
ल ल जाने त, ल ल ल बुढीसँग सल्लाह मिला नि।
ए बुढी, ए बुढी हो, यत्रो बुढी हो भने एउटा बुढी ह्या भन्ने हो त नलाउँछु। ए बुढी, अरे बुढी हो कि फुडी, आइज न छिटो। कहाँ मऱ्यो होला बाबा, उसको लागि भनेर व्रत बसिरहेको छु, ऊ चाहिँ आउने ए बुढी ठिक्क म हिरौलो भइदियो भए जालो लगाइसक्यो, मुला भइदियो भए त्यो के भन्छ त्यो खोक्रो भइसक्यो थियो है, रायो भइदियो भए डुकु परिसक्यो थियो, खै केही पनि भन्दैन। ए बुढी मुसु मुसु हाई कोही नभने है भन्ने के जान्छ गाँठे। ए बुढी हो, कहाँ मुन्टी मेरो बुढी बा हो। ए बुढी हो, ए बुढी, त्यहाँ बालो बङ्गला है क्या यो तिरा बन्द बसेको छैन, म बस्यो। ए बुढी, अहिलेसम्म मुन्टीमा कहाँ मरि त ए बा, मैले त अब बुढी नआएपछि ध्यान गरेर बसेको क्या। ओम गाई ब्रह्मा गोरु विष्णु भेडा बाह्र महेश्वर ठुटे पाडो लिने बुढी रक्षा गर परमेश्वर।
ए बाउला, किन बाउला आएको? किन बाउला आएको?
हजुर ए बुढी, यत्रो घाँटी फुक्ने गरी बोलाइ कहाँ आएको?
किन बाउला आएको? के भयो? कहाँ गयो भन्नु नि? अब 30 को दिन हिजो धेरै दर्खायो टोयलेट गयो कहाँ
ए म त शिवजी भनेर साह्रै खोज्न गयो कि भनेर यसो बोलाएको क्या। अनि सुन न ए बुढी, म त सानो मुखियालाई ठग्न जान्छु है। अब तिम्रो अब त्यो खुट्टा पानी खाने भने त ठुस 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 बनाउने खुट्टा त खान्न, म हाता खान्छु। पहिला म सानोलाई मुखियालाई ठगेर आउँछु है।
ठग्यो साइला मुखियालाई। त्यस्तो बाटो साइला मुखियालाई तिमीले ठग्न सक्छौ, चाहिने कुरा पो गर्नुपर्छ।
ए बा हो, मोटो ज्यान हुँदैन हुन्छ र भने म पनि दिमाग लाग्ने हो क्या। त्यो साइलो मुखियालाई म ठगेर आउँछु, तिमी चाहिँ बस्ने गर ल।
ल ल छिटो आउनु है।
ल ल ल।
ल अब के गर्ने होला यो बुढा साइला मुखियालाई ठग्न जान्छु रे, अब के भन्नु ल? होइन फेला पारेनन् कि क्या हो, कति बेर लगाएको हो? ल साइला मुखियालाई ठग्न जान्छु भन्छन्, साइला मुखियालाई ठगेर उनलाई नि यिनलाई त म त कहाँ गएँ।
यसको त भाका पुगिसकेको छ। यो माख्ला खुलीको होइन। मैले यसलाई 2000 दिएको थिएँ, एउटा सुन्ना थपिदिएको छु मैले 20,000। यो त यसको त अब यसले तिर्न सक्ने होइन। यसका बाख्रा छन् कि के के छन् त्यो मेरो भइहाल्यो। अब यो कुन चाहिँ ल्यायो? ए यो चाहिँ डाँडा 50,000 दिएर रहेछु मैले। अब एउटा सुन्ना थप्ने मैले।